नमस्कार। म आज हाम्रो सोमै बन्धुहरूको कुलपूजामा जाँदैछु। बाइक यहाँ चाहिँ ट्याक्क राखेर म अब जाँदैछु है त। यो हो सर्वणी गाउँपालिका वडा नम्बर 4 बडडाँडादेखि सर्वणी गाउँपालिका वडा नम्बर 5 को जसपुर जाने मोटर बाटो हो। यो खोलालाई यहाँ तल चाहिँ बुढी खोला भनिन्छ भने माथि चाहिँ डिङलाङ खोला भनिन्छ। यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ अटो ल्याएर चाहिँ राख्नु भएको छ र यता केही बाइकहरू पनि छन्। जहाँनिर यो मोटर बाटो छ, मोटर बाटोनिर भएको ठाउँमा यो खोलालाई चाहिँ बुढी खोला भनिन्छ भने जब माथि लागिन्छ नि, यो खोलै खोल माथि गइसकेपछि डिङलाङ खोला भन्ने छ र माथि डिङलाङ खोला र उता अर्को बिबिङसिङ खोला, दुईटा खोलाको बिचमा सोमैहरूको कुलाइन मन्दिर छ। आज कुलपूजा, खास गरिकन चाहिँ कुलपूजा गर्नुपर्ने मङ्सिरे पूर्णिमामा हो, तर त्यति बेला हाम्रो दाजुभाइमा जुठो परेको हुनाले त्यति बेला कुलाइन पूजा गर्न सकिएन र आज स्वस्थानी पूजाकै दिन चाहिँ हाम्रो कुलपूजा हुँदैछ। यहाँबाट लगभग लगभग 10 मिनट जति हिँडेपछि त्यो मन्दिरमा चाहिँ पुग्न सकिन्छ। म खोलै खोल, यहाँले खोला देखिरहनु भएको छ, बुढी खोला चाहिँ बगिरहेको छ। र हाम्रो सोमैहरूको चाहिँ कुलपूजामा कस्तो गरिन्छ भने यहाँ चाहिँ हामीले बोकाहरू कुखुराहरू काट्ने, कुनै पनि जीवजन्तुको हत्या गर्ने चाहिँ गर्दैनौँ। हामी सबै लगभग लगभग 84-85 घर दाजुभाइहरू छौँ। सबै दाजुभाइहरू भेला भएर सबैले फलफुलहरू, दुध दहीहरू, घिउहरू ल्याएर, यस्तै यस्तै दुध दही घिउ ल्याएर अनि दाल तरकारी, दुध दही घिउ भात पकाएर खाने, साथसाथै हलुवा पकाउने। कता जानेहरू? उता जाने होइन र? ए, अमारो हो के हो? ए ल ल। त्यसपछि सत्यनारायणको पूजा जस्तो गर्ने, त्यसरी चाहिँ सत्यनारायणको पूजा गरेर हलुवा पकाएर फलफुलहरू लगायत सत्यनारायणको पूजामा, अर्थात् सत्यनारायणको पूजामा जे प्रकारको चाहिँ आवश्यक वस्तुहरू चाहिन्छ त्यही अनुरूप हामीले हाम्रो कुलाइन पूजा गर्ने गर्छौँ। र सबै दाजुभाइहरूले केही आवश्यक पर्ने आर्थिक सङ्कलन गर्ने, मन्दिर सरसफाइ गर्नेदेखि ल्याएर धेरै कामहरू चाहिँ हामी दाजुभाइले गर्छौँ र संयुक्त रूपमा सबैको सामूहिक पूजा हुन्छ। बाँकी दृश्य मैले यहाँलाई चाहिँ अलि माथि गइसकेपछि देखाउने छु। मन्दिरको नजिक नजिक पुगिरहेको छु म। यो ठाउँलाई चाहिँ तमाखुबारी भनिन्छ। यहाँ प्रशस्त मात्रामा केरा हुन्थ्यो पहिला पहिला, अहिले पनि निकै कम मात्रामा छ यो स्थानीय जातको केरा, जसलाई चाहिँ यहाँको स्थानीय भाषामा चिनी केरा पनि भनिन्छ। त्यसको साथसाथै अर्को सेतो सेतो फुर्सो फुर्सो हुने फुर्से झप्री भन्ने केरा पनि यहाँ प्रशस्त मात्रामा पाइन्थ्यो, अहिले चाहिँ छ जस्तो लाग्दैन मलाई। तमाखु बारीमा यहाँहरू त्यहाँ देखिरहनु भएको छ केराई, यहाँको एकदम स्थानीय लोकल जातको केरा हो। अगाडि बढिरहेको छु। केही मिनटमै अब म हाम्रो कुलाइन मन्दिरमा पुग्दैछु, जाँदैछु। त्यो नजिकै हाम्रो मन्दिर छ। सोमै मगरहरूले पनि किन यस्तो बलि पूजा नगरेको, सुँगुरको मासु किन नखाएको, सुँगुरको पूजा किन नगरेको, खसी बोकाको पूजा के अरे बोकाको पूजा किन नगरेको भनेर धेरैपटक प्रश्नहरू आउने गरेको पनि छ। उताबाट चाहिँ हाम्रो डिङलान खोला आइरहेको छ भने यताबाट अर्को खोला धनकोट मुनिबाट झर्ने खोला, सानो सानो दोभान छ। दोभानको ठिक माथिपट्टि यहाँनिर चाहिँ मन्दिर छ। अहिले यहाँले चाहिँ देख्न सक्नुहुन्छ। त्यति बेला म यो डिङलान खोला र धनकोटबाट झर्ने जुन खोला छ त्यसको दोभानमा हामी सोमैहरूको जुन कुलाइन मन्दिर छ त्यो मन्दिरमा हामीले, मैले अघि पनि भने, खास गरिकन यहाँ हामीले पूजा गर्नुपर्ने, कुल पूजा गर्नुपर्ने त मङ्सिरे पूर्णिमामा हो, तर त्यति बेला हामी जुठोमा परेको हुनाले आज स्वस्थानी पूजाकै दिन हामी सम्पूर्ण यो शर्मारानी गाउँपालिकाभित्र रहेका दाजुभाइहरू र यहाँबाट चाहिँ बसाइ सरेर दाङ जिल्ला बुटोलतिर जानुभएका सबै दाजुभाइहरू सबै आउनुभएको छ। आज हाम्रो खाना यहाँ पाक्दैछ। हाम्रो एकमुष्ट भान्सा हुन्छ। मैले अघि जानकारी गरे अनुसार हाम्रो समयहरू चाहिँ एउटै कुलबाट छुट्टिएर विभिन्न ठाउँमा गएर बसेको लगभग 84-85 घरधुरी छौँ। यहाँ हाम्रो दाल तरकारीहरू पाक्दैछ। हामी 84-85 घरको जति दाजुभाइहरू बालबच्चाहरू उपस्थित भएका छौँ, सबैले एउटै भान्सामा हामीले चाहिँ खाने गर्छौँ। यहाँ दाल पाकिरहेको छ। थुप्रै हाम्रा दाजुभाइहरू चेलीबेटीहरू चाहिँ आउनुभएको छ। मैले अघि जानकारी गरे अनुसार हामीले खास गरिकन यहाँको पूजामा कुनै पनि बलि पूजा गर्दैनौँ। यो बोकाहरू कुखुराहरू चाहिँ पूजा गर्ने प्रचलन छैन। हामीले त्यस्तो जीवजन्तुको हत्या गरेर पूजा गर्ने गर्दैनौँ। यहाँ हलुवा पाकिरहेको छ। यो हलुवा चाहिँ सबैले एकमुष्ट रूपमा चाहिँ हाम्रो सत्यनारायणको पूजा सकिसके पछाडि हाम्रो पूजा सम्पन्न हुन्छ। प्रसाद खाइसकेपछि, खाना खाइसकेपछि हामी सबै जान्छौँ। यहाँ सबै हाम्रा दाजुभाइहरू चेलीबेटीहरूको उपस्थिति रहेको छ र यहाँ मन्दिर देखाउन गइरहेको छु म यहाँहरूलाई। यहाँ मन्दिरकै नजिकै थुप्रै हाम्रा दाजुभाइ तथा चेलीबेटीहरू चाहिँ बस्नुभएको छ। हाम्रा यहाँ यो प्रकारले हामीले चाहिँ जसरी सत्यनारायणको पूजा गर्ने जुन गर्छौँ ठ्याक्कै त्यही नै हो। हामीले यहाँ पण्डितजीलाई चाहिँ बोलाएर ल्याएका छौँ। पण्डितजीले आफ्नो के भन्छ यसलाई अब वेद अथवा चाहिँ आफ्नो पुराण चाहिँ वाचन गर्दै हुनुहुन्छ। यता हाम्रो दाजुभाइका अलि ज्येष्ठ सदस्यहरू जो चाहिँ कर्ताको रूपमा चाहिँ बस्नुभएको छ दुईजना दाईहरू, यसरी संयुक्त रूपमा चाहिँ हाम्रो पूजा हुन्छ। र यहाँ मन्दिर चाहिँ देख्नुभएको छ, यो हाम्रो चाहिँ मन्दिर हो। यहाँ मन्दिरभित्र हामीले केही समयपछि यहाँको काम सकिसके पछाडि भित्र धुप ध्वजा चढाउने, हामीले भाकल गरेका कुराहरूको विषयमा चाहिँ त्यहाँ भेटी उठाएका हुन्छौँ। त्यो भेटी चढाउने काम, धुप ध्वजा गर्ने काम गर्छौँ। यो मन्दिरको परिसरमा छु। यहाँ हाम्रा दाजुभाइहरू चाहिँ बस्नु भएको छ र यो मन्दिरमा भित्र हाम्रो चाहिँ खास गरिकन सोमै बन्धुहरूको कुल पितृको चाहिँ एउटा के भनौँ प्रतिमा जस्तो त्यहाँभित्र छ भने यहाँ गणेशको प्रतिमा पनि यहाँ छ। र मैले अघि भनेअनुसार एकछिनपछि यहाँ सबैले फेरि अहिले भित्र काम गर्ने हाम्रो दाजुभाइ मध्येको ज्येष्ठ सदस्य शेरबहादुर दाईले चाहिँ त्यहाँ आफ्नो विधि विधानअनुसार त्यहाँभित्र काम गरिराख्नु भएको छ भने केही समयपछि फेरि हामी सबैले प्रत्येक घर धुरीका दाजुभाइहरूले चाहिँ यहाँ धुप जलाउने काम हुन्छ भने यो दृश्य पनि म यहाँहरूलाई देखाइरहेको छु। यो मन्दिरको यो पछाडिको परिसर हो। यहाँ चाहिँ हाम्रो मन्दिर चाहिँ अलिक देखिएको छैन, यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। अलिक विचित्र टाइपको छ हाम्रो दुईटा चाहिँ गजुर भएको मन्दिर छ, अलिक फरक टाइपको चाहिँ मन्दिर छ। र यहाँ माथि चाहिँ अब शिवको एउटा थान पनि छ, त्यहाँ माथि देख्न सक्नुहुन्छ शिवको थान त्यहाँनिर छ भने अघि मैले भने जस्तै यताबाट एउटा खोला झर्छ, झरिरहेको छ। हिउँदको समय भएको हुनाले खोलामा त्यति धेरै पानी त छैन, तर पनि सानो भए पनि पानी बगिरहेको छ भने अर्को खोला उताबाट आउँछ र तल दुईटा खोलाको दोभानमा चाहिँ सबैले नुहाइधुवाइ गरेर पवित्र भएर चोखो भएर त्यसपछि यो मन्दिरमा पूजा गर्ने काम गर्छौँ। अहिले चाहिँ म यति भन्न चाहन्छु, बाँकी दृश्य म एकछिनपछि फेरि यहाँलाई देखाउँछु। मैले अघि भनेअनुसार हामी सबै दाजुभाइहरूको चाहिँ आज एउटै भान्सा हुन्छ आजको दिनमा। यहाँ तरकारी चाहिँ पाकिरहेको छ भने यता दाल फ्राईको लागि हाम्रा भतिजहरूले चाहिँ पकाउँदैछन् मिठो मिठो परिकारहरू। यता चाहिँ तरकारी को लागि होइन, यो अचारको लागि आलु चाहिँ उसनेर बोक्रा फालेर टक्क पार्नु भएको छ हाम्रा भान्से दाजुभाइहरूले पनि। यहाँ चाहिँ प्याज लगायत बन्दाका चाहिँ पातहरू काटेर मटरहरू मिसाएर एकछिनपछि मोल्ने गरी चाहिँ यहाँ तयार गर्नुभएको छ। सायद मलाई लाग्छ भात पाकेको छैन अझै, होइन? भात पाकेर पाकेको छैन नि, अब भात पकाउनु चाहिँ बाँकी छ। मैले अघि जानकारी गरे अनुसार हाम्रा सोमै बन्धुहरूले जुन चाहिँ भाकल गरेका हुन्छन् त्यो भाकल गरेको भेटी धुप ध्वजाहरू भित्र चढाउने काम भइरहेको छ। भित्र धुप पनि बालिन्छ, घरबाट ल्याएको धुप पनि हुन्छ भने यो मन्दिरमा यहाँको जो भित्र मन्दिरभित्र बसेर जुन विधिहरू पुरा गर्नुहुन्छ उहाँले पनि धुप हाल्ने प्रचलन छ भने यहाँ गौतले अर्थात् चाहिँ सुनपानी गौतले चाहिँ हातलाई पवित्र गरेर चोखो भएर भित्र मन्दिरमा गएर चाहिँ आफ्नो भेटीहरू चढाउने, त्यसपछि आफ्नो जे जे भाकलहरू छ त्यो भाकल चाहिँ अनुसारको चाहिँ भेटी चढाउने काम हुन्छ। र यहाँभित्र लामबद्ध रूपमा घरको एकजना मुली मान्छे अथवा चाहिँ जसले चाहिँ भेटी उठाउनु भएको छ उहाँहरू आएर चाहिँ यहाँ भेटी चढाउने चाहिँ जुन प्रचलन छ, मैले यहाँहरूलाई चाहिँ त्यो दृश्य देखाइरहेको छु। आफ्नो भाकल अनुसार भेटी चढाउने कार्य अझै जारी छ। सबै दाजुभाइहरूले, प्रत्येक घरका दाजुभाइहरूले चाहिँ अनिवार्य रूपमा भेटी चढाउने प्रचलन पनि छ। त्यही अनुरूप भित्र जाने, भेटी चढाउने, धुपध्वजा गर्ने, कुलपितृहरूसँग आशीर्वाद लिने यो कार्य चाहिँ हुने गर्छ। यो निरन्तर जारी छ। लाइनबद्ध तरिकाले, लामबद्ध तरिकाले चाहिँ भेटी चढाउनको लागि लामबद्ध तरिकाले चाहिँ उभिनु भएको छ। लामबद्ध तरिकाले भेटी चढाउनको निमित्त अझै लाइनमै हुनुहुन्छ। एकछिनपछि म पनि जानेछु।
लोच्चा छान भए भिडियो। छाना।
अब भेटी चढाउने काम, भाकल गर्नेले चाहिँ भेटी चढाउने काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। म एकपटक फेरि हाम्रो मन्दिर परिसरको दृश्य देखाउन गइरहेको छु।
होला लिएर गिलास।
उता चाहिँ काम भइरहेको छ, अझै केही टाइम लाग्छ, समय लाग्छ। यता चाहिँ हाम्रो तल चामल धुँदैछन् छोरा भतिजीहरूले, भात पाक्दैछ।
भगवान्को अङ्ग पूजा अछुतानी नगर्नु होला। जौ लिएर तिलले, चन्दन लिएर फुलले यहाँबाट पूजा गर्दै गर्दै निकाल्नु। जौ तिल, बुको जौ भानी हुन्छ, बुको तिल भानी हुन्छ।
तलबाट चाहिँ हेर्दाखेरि हाम्रो मन्दिरको दृश्य यस्तो देखिन्छ। यहाँ तल अलिकति फिल्ड जस्तो छ जहाँ भान्साको काम चाहिँ हुन्छ भने माथि चाहिँ मन्दिर परिसर, मन्दिरमा पूजा भइरहेको छ। र खाना खाइसकेपछि यो खाडलमा सबैले ती जुठो भाँडोहरू फ्याँक्ने चाहिँ गरिन्छ। यसमा चाहिँ व्यवस्थापन गर्ने गरिन्छ।
हिज्याम नानिस नाकोइ डेनिस न हात तेरिका प्रसाद ज्यामनी डेनिस न हलुवा नाडेनिस न। अब यता चाहिँ खाना खाने तयारी हुँदैछ। खाना खानको लागि लामबद्ध दाजुभाइहरू चेलीबेटीहरू चाहिँ लाग्दै हुनुहुन्छ। हाम्रो यता ठुल्दाइले प्रसाद खाँदै हुनुहुन्छ। केही भए होइन, केही भए होइन नानी। कस्तो पटै छोज्यामलको, ए छोज्यामलको प्रसाद ज्याप्याक नानी, गोरस ज्यामलको। अब हाम्रो दाजुभाइहरू चेलीबेटीहरूले प्रसाद खाइसकेपछि खाना खाँदै हुनुहुन्छ। यता पण्डितजीले आफ्नो सरजमहरू फलफुलहरू उठाउँदै हुनुहुन्छ। यसरी यस्तो रमाइलो हुन्छ कि हाम्रो सोमैहरूको कुलायन पूजा एउटै घरबाट छुट्टिएर धेरै परिवार भएको, मैले अघि पनि जानकारी गरेँ, 84-85 घरधुरी हाम्रो सोमैहरूको चाहिँ एउटै दाजुभाइ छौँ, एउटै कुलायन। ठुलो सङ्ख्यामा हाम्रो सोमैहरूको चाहिँ बाहुल्यता रहेको चाहिँ।
नयाँ
ल ल इलाङ बाट्ने हेर्नुहोस् त।
ल जुड के है च्याक्कै भित्र राखिदिन्छ छान्ने। मूलबत्ती के असर ल दा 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 दा
ल यसरी अब यो होस् डाले क्लब है क्लब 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 दालाङ रङ्गे
यो यो पनि हो, आफ्नो आफ्नो नियमअनुसार चल्नु पर्छ।
ए पोख्यो। ल यो प्रसाद पनि पाइँदो रहेछ भित्रबाट। ल यहाँ चाहिँ दियोमा बत्ती, यो बत्तीलाई ननिभाइकन घर पुर्याउनु पर्छ। अब मोटरसाइकल पनि चलाउनु पर्नेछ, बत्ती पनि ननिभाइकन लानुपर्नेछ, बडो मुस्किल छ। यसरी हामी सोमैहरूको चाहिँ कुलायन पूजा सम्पन्न हुने गर्छ। यति भन्दै यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल सर्वानन्द युट्युब च्यानल हेर्नुहोला। सबैजनालाई धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।